आँगन लिपाइ त कडा छ। हाम्रो कालीमाटी खेत यसपालि चाहिँ साटुङ साटुङ। नमस्ते तपाईँहरू सबैजनालाई अनि welcome back to साधना चामलिङ राईको युट्युब च्यानलमा पनि। अनि आज चाहिँ म अहिले के भन्नु आएको भन्दा नि तपाईँहरूलाई यो आजको जुन भ्लग छ नि, जुन भिडियो छ हो, त्यो चाहिँ अलिक अगाडिको भिडियो हो क्या। मैले चाहिँ त्यो भिडियोलाई एडिट गरेर अपलोड गर्ने टाइमै पाएको थिइनँ कि। भन्दा पनि के भयो भन्दा हामी आउने बित्तिकै एक दुई दिनमा धामी बसाउने भइहाल्यौँ होइन। अनि त्यसपछि अब त्यो धामी बसाउनुको लागि पनि के के कुराहरू प्रिपेयर गर्नु पऱ्यो नि त होइन, त्यसमै टाइम जान गयो। अनि धामी बसायौँ, त्यो सक्ने बित्तिकै अलिक एक दुई दिन पछि फेरि बज्यूको बर्थडे आइहाल्यो। अनि बर्थडे आउँदाखेरि पनि सबै प्रिपेयरहरू गऱ्यो, यताउता भइहाल्यो होइन। अनि त्यसपछि त्यति बेलाको वेदर फेरि यस्तो थियो कि पानी परेको छ परेको छ, गड्याङ गुडुङ गरेको छ, लाइन फेरि आमामा। हाम्रो गाउँमा चाहिँ अरू फेरि पल्लो गाउँतिर सबै झिलिमिली हुन्छ, हाम्रै गाउँमा चाहिँ के अलिकति सुर्र पानी पऱ्यो भने छैन लाइन, अलिकति हावा चल्यो भने लाइन छैन। त्यस्तो हो भने अनि त्यति बेला चाहिँ गड्याङ गुडुङ पनि अति गरिरहेको थियो, अनि त्यही भएर लाइन थिएन। अनि मैले चाहिँ त्यो कन्टिन्युसली जुन मेरो सेड्युल हुन्छ नि त्यसमा ठ्याक्क ठ्याक्क भिडियोहरू चाहिँ लाउनु पाएको थिइनँ क्या, त्यही कुराहरूले गर्दाखेरि। अनि बज्यूको बर्थडे पछि फेरि एक दुई दिनमा आइहाल्यो के भन्दा पूजा, ठुलो पूजै थियो क्या, होम पुरा लाउने त्यो नै बनाइवरी लाएको पूजा थियो। अनि त्यो पूजाको लागि पनि प्रिपरेसनहरू झन् बेसी चलेको थियो क्या। अनि आजको भिडियो चाहिँ त्यही पूजाको अनि त्यही प्रिपरेसनहरूको बारेमा हो कि। आज चाहिँ मेबी त्यो पूजाको लागि के के प्रिपेयरहरू गरेको थियौँ, कसो कसो गरेको थियौँ, त्यो भिडियो हुन्छ होला। अनि मेबी भोलि चाहिँ पूजाको भिडियो लाउँछु होला कि, हेरौँ भरे एडिट गर्दै गर्दाखेरि के हुन्छ थाहा छैन होइन। सो या त्यही हो। अनि त्यो पूजा सक्ने बित्तिकै फेरि हाम्रो उँभौली पनि आइहाल्यो नि त। अब उँभौलीको भिडियोलाई चाहिँ त्यसरी अब पोस्टपोन गर्नु नमिलेको क्या, किनभने अब उँभौली सबैतिरै आइरहेछ। पूजा पो अब हाम्रो घरमा मात्र लायौँ होइन, तपाईँहरूलाई थाहा छैन, तर उँभौली त सबैतिर आएको हो नि त, सबैलाई थाहा छ। अनि उँभौली हा साधनाको गाउँमा चाहिँ कसरी मनाएछ भनेर यसो हेर्नु खोज्दाखेरि छैन, त्यो त अलिक मिलेन नि त होइन। त्यही भएर उँभौलीको भिडियोहरू चाहिँ मैले एडिट गरेर लगाइहालेँ, सो that तपाईँहरूले पनि रिलेट गर्नु सक्नुहुन्छ त्यो भिडियोसँग, तपाईँहरूले इन्जोय गर्नुहुन्छ। जुन मोमेन्टमा जे चल्दैछ त्यहीसँग त झन् आफू भइन्छ नि त होइन। त्यही भएर मैले त्यो भिडियो लगाएँ। अनि पूजाको भिडियोले चाहिँ पालै पाएको थिएन भनौँ न होइन। अनि आज चाहिँ बल्ल यसको पालो झुरेको छ। त्यही भएर नि मैले अगाडि नै सबै कुराहरू चाहिँ क्लियर गरिदिनु खोजेँ क्या। अनि त्यो भिडियो चाहिँ लाउनु ढिलो भएको थियो। एनिवे, I hope तपाईँहरूले यो भिडियोलाई पनि अरू भिडियो जसरी नै माया गरिदिनु हुनेछ, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु हुनेछ अरे क्या। एनिवे, let's move towards अस्तिको भिडियोलाई। बाई अहिलेलाई चाहिँ। छुरी देऊ त यता, यो काट्नु।
यो त ठुलो खालको रहेछ। मेरोमा दाना सानो सानो गएको उसिनी खानु त कस्तो दामी हुन्छ, आगो चाहिँ हुन्छ म निकालेर।
त्यो चाहिँ राम्रो हो क्या, यो त ठुलो।
मैले त धेरै रोपेको छु कोको, माथिल्लो गरा उता। म गएँ कोको। कहाँ रोप्नु हुने यो चाहिँ?
तल त के अरे यहाँको पानी जानु छ नि, त्यो योदेखि तल्लो गएर।
गमला चाहिँ ठुल्ठुलो ल्याउनु भयो है कोकोले। आम्मामा।
अस्ति फेरि ल्याएको नि ऊ दिक्तेलबाट।
महँगो होला त हौ यत्रो ठुलो त।
यो त इटहरीबाट ल्याएको, त्यो चाहिँ 200 कति पो भन्दै थियो, 240मा ल्याएको, 280 कति भन्दै थियो।
तर ठिकै हो नाना त्यतिको त।
ठिकै हो नि।
500 भन्दा कहाँ दिएर 500मा ल्याएको, यहाँ त दिँदैन होला।
म त खेत पो हिँडेको होला। के के काट्छु भन्दै?
सलो अरे क्या, सलो, सलो।
ए।
काठभित्र थियो, काठको धुलोभित्र यतिखेर रोपेको भए जरा हानिसक्थ्यो। अहिले नफुले पनि आगोलाई त हुन्थ्यो।
हाम्रोमा चाहिँ अब पूजा छ नि, तिमीले ल्याइदिनु भएछ केरा।
पूजा खानु।
भाइले है म थाहा पाएको भए ल्याइदिन्थेँ नि भन्दै थियो।
है थाहा त थियो, यता जान्छु भनेर त्यो होइन नि त।
होइन के यहाँको केरा भनेर थाहा पाएको भए ल्याइदिन्थेँ।
ए ए ए
अब त घाममा नराखौँ, लुलो भयो। फेरि धेर घामले भयो भने त डढ्छ।
डढ्छ तर रहँदैन। हिजो बेलुका फेरि सादा नाङ्गो ढालेको, अहिले पछि भेटेर अलि उ गरेर काङ्गे काङ्गे छुट्याएर।
ढोक्रोमा हालिन्छ।
अँ, ढोक्रोमा।
यस्तो कालो हुन्छ है, हुँदैन हुँदैन यता काट्नु
कहाँ के गर्नु नाना?
यो केरा ऊ त्यस्तो के भन्नु
न दुना हो।
म त यहाँ चिया खाँदै गएको काट्नु पर्यो अल्मलेको।
ठुलो ठुलो काट्न त छ के, तलतिर त्यो खेततिर पनि अलिअलि छ काट्नु।
कता दिनु मम्मी?
गर्नुभयो होला नि त।
नगर्ने अरे, नलाने अरे।
पिँढो आलु त्यत्रो रोपिरहेको छ के हो?
होइन, यो खाले त कान्छ, खानु पो त हेर्न, यो खानुपर्छ के, यत्रो यत्रो हुन्छ खानु, यत्रो यत्रो।
त्यो मेरो झन् यत्रो त दानाले खानु न, कस्तो मिठो हुन्छ।
त्यो त थुप्रै।
होइन भने त सानो 9 गतेको दिन
दुईजना
यो चाहिँ खाने है, छोरै
छ आउँछ है।
पर्छ नि मुला।
हुँदैन भैँसी खुट्टे।
ऐ साजन, ओ सबै सकेछ। के
एक राम्रो पनि तर ठिकै छ।
कस्तो त्यत्रो गऱ्यो उरा असको गुज्रीको पालो मात्रै खाँथ्यो काठ धुलो गाँठो असो दिनेछ।
ए हजुर हजुर,
त्यहाँको उको पाकुको नलुन्जे नवाङ्गे नलुन्जे साह्रो झ्याउ भयो।
गरम भयो बाबु।
नै गरौँ न उनी हो उयो साथी के गर्छ त्यो
अनि के गर्नुभयो?
कसको कसको को को यहाँ?
आमालाई पो हप्ते पर्यो।
हो नि त।
उतुको इम्से त्यो असार 1 बजे मात्रै खुप्से त्यो अर्को अनि नै वडा नि त्यो नस
हजुर बाबु, आ बाबु, अब यसो बाहिरतिर पठाउनु पर्छ।
अनि कान्छालाई त आँगन बढाउनु सघाउँछ नि त, सघाउँछ।
त्यति छ्याक छ्याक गर्छ अनि त्यो नाच्नु हुँदैन माथि राख्छ
उदाहरण चाहिँ सही लाग्यो है मलाई। छ्याक छ्याक गर नि होला त्यो उफ्रिहालेर।
हो त्यो दुलोमा। अब मान्छे पनि खोइ अलिकति खाँदो खानु न हो, नाग्नु हुँदैन त्यसलाई, नाग्यो भने पाक्दैन अरे कहिले यो
हजुर हौ,
नलगाइ न, पाक्छ, ठिकै छ।
पाक्छ।
पाक्छ
अनि फेरि भेट्नुमा के के लाएर छिटै पाकिहाल्छ। 9 गते 8 गतेको
यसो
ल ल, यो डाँचेर काटु
बस्छ कि 9 गतेको
धुलोको
अनि एकछिनमा काट्छु, छँदैछ त्यो त।
के के गर्नुपर्छ होला सानो ऊ त्यसको पर्दैन पाक्छ प्लास्टिक
पर्दैन पर्दैन पर्दैन।
तर मौसम हेर्दा कि
छ्याप्प प्लास्टिक लोड खाएपछि सास फेर्नु पाउनु
किन त मा घाम भयो?
होइन, हुन्छ घाम।
हेर्नु न मेरो कुखुराले फुलेको
कत्रो फुल्यो फुलिखेर, मेरो पनि कर्कराउँदैछ।
होइन हो।
ए, जुम्ल्या रहेछ
कम्बरे छैन जुम्ल्याएको।
हो र।
अनि फेरि यत्रो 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 कुखुरा अलच्छिनेहरू आधा राति त गिलो गिलो यत्रो कुखुरा त त्यो सानो फुलेको भन्दा त यस्तो ठुलो फुलेको राम्रो।
यो विचारमा यो कुखुराले त्यो अन्डा सेतो बनाउन पाउँदैन अरे क्या, त्यो खाँदैन, त्यो सेतो पाउँदैन अरे क्या।
सानो के भयो त्यसो?
होइन, परालमा पत्ता पाते पाते।
सङ्कादिएको त हो। अब कुरै कुरो अनि बुढोले त डढेलो लगाइदिँदा त
असेसको ए स्पेल भन्नु
एएसएच।
कराउँदै कराउँदै भए पनि गरिन्छ नि त, आफ्नो छोराछोरीहरूलाई गरौँदै भनिन्छ।
गरिन्छ।
अब मेरो आफन्त नाता हो, तर म नातापट्टि लाग्।
म त बारीको पाटा पाटामा रोप्छु, पाटा भन्दा नि यहाँ के यो।
मा हेर एउटा उक्रिएको छैन।
आफूलाई पनि त्यस्तै भएको भए फेरि आफूलाई पनि त्यस्तै हुन्छ।
र त
त्यही हो।
रेटेड पावर भयो। यसको पावर चाहिँ 150 वाटसम्म जान्छ। रेटेड करेन्ट यहाँ बाँकी चाहिँ यो चाहिँ यस्तो भयो। अब यसमा चाहिँ मोटर मात्रै त्यही अहिले अब यो मोटर निस्क्यो होइन, अब अर्को धेरै यो चाहिँ तपाईँको भयो।
सकायो अगाडि लाग्नु पर्यो।
अब यसमा चाहिँ यस्तो खालको डिस्प्ले आउँछ, यो चाहिँ यस्तो खालको यो निस्किसक्यो भयो। यो हेडलाइट अगाडिबाट हेरौँ है त, यस्तो छ ठ्याक्कै यो भयो। अनि यो चाहिँ कन्ट्रोलर भयो, यो ठ्याक्कै मोटरमा मिल्ने होइन। अब यो भयो। त्यसपछि यो चार्जर चाहिँ यस्तो खालको रहेछ, चार्जर कनेक्टरहरू। यो चाहिँ चार्जिङ पोर्ट, चार्जिङ सकेट भन्छ यसलाई। र यो चाहिँ डिस्प्लेमा जुन अघि देखाएको थिएँ त्यसमा चाहिँ अब ब्याट्री चाहिँ तपाईँले यसमा लिथियम राखे पनि।
हो, यसरी तातो पानी उमाल्नु अनि थपक्क लगाइदिनु। त्यो एकछिन रहँदाखेरि त्यहाँ आउने होर्छु भाँची जान्छ। सानोमा धेर खाएको, चार बानाको एक बिसौली आइहाल्थ्यो। ऊ पनि कालो क्यामेराको
अपुको सखर।
सक्छ। आमा बाउ मेलोमा गइहाल्ने, थपक्क चार माना झिक्यो, एक बिसौली राख्यो। भाइहरूले अब कोही हाल्ने कि भाइहरूले, अनि उनीहरू दिउँ दिउँ त लाग्थ्यो, तर दिन्न थियो।
चार महिनाको एक बिसौली। पोल खोलिहालिन्छ।
पोल खोलिहाल्ने।
माया लाग्दा लाग्दै दाइ काट्यो डाँडा भने जस्तो माया लाग्दैछ, दिउँ भने पोल खोलियो।
पोल खोलियो, खाएकै खाएको खाएको। ऊ बाबुआमा आउँदा सकिरहेको थियो। अलिअलि खानु त बसेर त्यतिखेर झन् दाँत छुँदा जस्तो बुढीले कति खान्थे होला र त, ढोडे उखु फुपू केटाकेटीमा ढालेको दाँत अरे।
कप्पै कप्पै। अनि
भाइ बहिनीले सबै बिलामाथि राखेर
छ अरे होइन हिजो राति
कतिखेर आएछ त भन भन्नु गऱ्यो।
आएर के को हो को भनेको।
यो त एकपट्टि चाहिँ सानो लागेको छ हेर्नु न।
हो, त्यस्तोहरू त के हुन्छ।
आजको बिहानको खानामा मैले के पकाएँ भन्दा नि, एज युजल सुँगुरको मासु नै त हो, के हुनु र अरू त। सुँगुरको मासुको चाहिँ तरकारी होइन, अनि यता चाहिँ छ दाल।
हिजोको तामा कता छ?
तामाको।
तामा
तामा के के दिस?
उयो आँपको।
के
ए।
खायो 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 त।
खाल्यो। ल।
गइसक्नु भयो।
बक्समा।
माथिहरू टिकट काटेको त हो।
ऊ हुन्छ, काट्ने नै हुन्छ।
अँ, टिकट काट्ने यहाँ सोलमाको काट्छु।
त्यो चाहिँ जम्मा गरेको पैसा त्यसैलाई चाहिँ उ गर्दा होइन।
बिसमा काट्छौँ।
हजुर।
आँगन लिपाइ त कडा छ,
तर त मजा हुन्छ, एकैचोटि घाममा परेको छैन भन्छ।
बाटो मान्छे जस्तो हुन्छ नि त नि, है सेपमा बस्नु भएछ।
लास्टमा त म पो होइजाने हुन्छ।
त्यहाँ तपाईँको देखेर उता शीतलपट्टि दही देख्नु भयो, यता सबै राख्नै आँगन।
अस्ति सानोले भनेको थियो साजन, फेरि आफूले मात्रै काम गरेको फोटो खिच्न आएको।
तपाईँहरूकै खिचिदिँदैछु।
अस्ति सानोले मोमो बनाउँदा हामीले बनाउँदा बनाउँदा गर्दा चाहिँ खिच्दैन रहेछ क्या नि, उहाँ हतार हतार गर्दा।
ओह, मेरो चाहिँ हालत हेर्नु न। अब अरूको खिच्दा कोही नखिच्दे है भन्ने हुन्छ, कोही के हुन्छ। म चाहिँ के अरे गोबर लिनु गएको ठिस भएछ कपाल हेर्नु न।
त्यहाँ काट्नुपर्छ, लडिरहेको छ क्या।
अनि काट्दा भयो त छ त त्यत्रो बाँस कि के साह्रो।
यो भुवा भने किन काट्नु र, हल्का पनि हुन्छ झन् होइन बाजे।
ढले ढले के भन्छ काटिन्जेल अरू काम पनि भ्याइन्छ।
सम्झना काकी कुरै बुझ्दैन क्या, ज्यान मात्र ठुलो बुद्धि ठुलो छैन।
खरेटोले है छिटो सकिन्छ
ऊ के अरे लोभले लाभ लाभले बिला भन्छ नि त्यस्तै।
उठ्दैन थियो नि त माटो। गोबर धेरै लगाएको नि त।
एक धोक्रो त लिएको छु पर डोरी अङ्कलको, उको नवीन एम्पा सबैको कुरा गरेको।
बिहान गइसक्यो
होइन, मेरो भाग्य होइन कि पस्नुपर्छ नि त तपाईँ माथि।
माथि बस्न सकिन्छ।
हेर्न छैन।
तेजेको घर माथितिर त।
ठुला घरको घर छ नि।
ठुला घर थियो
त्यो सात बुढाको।
त्यो चाहिँ आँगनको गालाहरू यसो राखेर।
आमा छोरी होइन।
यो केटी पनि खुब कमेडी गर्छ नि।
कुमाराको राखेको।
कहाँ भने के
तपाईँहरूलाई यस्तोमा लिनु अल्छी लाग्छ भनेर झन् म त्यसो अहिले त्यसलाई नगर्नु है कोही पनि।
होइन, राम्रो त
तिनीहरूलाई।
यो सबै नानीहरू डुल्ने बानी भएको रहेछ, डुल्नु साह्रो खोज्छ। म त छेक्की छेक्की राखेको, हिजो मात्रै छोडिदिएँ।
लु लु, टोलीहरू सरौँ सरौँ।
खरेटो लगाइदिउँ हौ, एकैछिनमा हुन्छ हेत्तेरिका।
होइन नि, लगाइदिउँ।
तिमीले उ थियो अघि त्यो गोबर छोडेको थियो नि त साधन।
अब उता खरेटो लाउनु।
यत्रो गोबर पनि त लगाइदिउँ।
गोबर धेर छ भने लगाऊ न।
गोबर त्यसले हेर्छ।
होइन, उयो आधी पनि पुग्दैन थियो।
सधैँ आउट गर्नेमा भइहाल्यो हातले।
यति थियो नि त, अनि मैले चाहिँ हातले हुन्छ नि त बादी।
भयो अब।
के?
सक्यो, दैन भइसक्यो।
अन्त
यतिमा स्याल नबास।
त्यही त।
ऊ गर्दै स्याउ त्यसरी बाँच्छ जस्तो लागिरहेको थियो त, ऊ गर्दै या त ऊ गरेको थियो नि त कोही।
यो मेरो सिरियल हेर्नु भइसक्यो।
त्यही भएर म उता कुद्छु भन्नु हुँदै रहेछ।
कुन सिरियल फेरि?
सिरियलहरू छ नि।
पहिलो ल्याउ खरेटोहरू, झाडुहरू, छोटो छोटोहरू, लामो लामोहरू, छिटो ल्याऊ, ढिलो भयो।
मोटो पातलो।
मोटो पातलो ठिक्कको। त्यो त ठुलो ऊ पर सानो सानो होइन खै।
पानी कताको, कुन पानी चलाउँदैछौ?
यो मम्मी, अर्को ऊ त होइन, अर्को।
यो ल्याइदिएको झन्।
नुहाउने के अरे खाने पानी होइन हो।
होइन, अर्को। हजुर।
हो।
खाने पानी चलाउँदैछौ?
होइन, अर्कै हो नि।
खै अर्को ठुलो भन्नु।
पछाडि फुल जानु आँट्यो। आँगन लेपेर ह्यान्डसम बनाएर अब हामी चाहिँ हिँडेको रोटीको लागि पिठो कुट्नु ढिकीतिर। जति नै जे भए पनि लास्टमा त उनै ढिकी नै चाहिँदो रहेछ क्यारे। यत्रा छन् यत्रा बाँस लाँदै रहेछ फेरि, टिप्परका टिप्पर बाँस लगेर हाम्रो गाउँबाट। फेरि आफ्नै काम छ, यस्तो घाममा त टिन तातिएर के भएको छ होला खुट्टा चाहिँ।
यो घरमा चाहिँ ऊ के अरे ऊ छैन कि के होला, सिस्नु भुँडेन भन्नु।
सिस्नु कति राम्रो भएछ हौ साँच्चीकै। उतापट्टि पनि त छ रहेछ।
लानु न त्यो त्यहाँ पनि छ, पर्रको खेत पनि छ, यस्तो पनि पोसाएको हुन्छ होइन, खान्छ होइन।
खान्छ खान्छ। हाम्रो कालीमाटे खेत यसपालि चाहिँ मित बुबाहरूले गर्नुहुने अरे। अनि अस्ति नै चाहिँ मित बहिनी भाइहरू आएर यहाँनिर सबै यो यसरी डढाएर सफा गरेर गएका छन्। अब मलहरू बोक्छन् होला कहिलेदेखि। लु हामी पनि मिलवाला ए ढिकीवाला घर आइपुग्नु आँट्यौँ। त्यहाँदेखि कुटेर कतिखेर ढिकी आइपुग्यो ढिकी।
के कतिको यिनीहरूले सहयोग गर्छ भनेर यहाँ माथि हो के लाउनु भयो लु भनेर नडाँट्यो भने
त्यही हो, कुचो ठुलो कुचो भए।
ए माया हाम्रो बा लाउरे कश्मीर
जाऊ।
सुकाउँदा त
भोलि पठाउला है मुला साग।
आ छोड्यो छोड्यो छोड्यो।
सकिँदैन, यत्रो यत्रो पो फुलिन्छ त।
फुलाएको सुकाएको
पान तारेको होइन?
तारेको होइन, एकैचोटि त नहाल्नु नि फेरि हुँदो रहेछ अलिअलि त।
जानु न, दुईजना गर्नु, हामी कुटुम पालो यता।
कसले? दिदीले हो?
अब धान लाउने भई काठ काटेर आउँछ खुद्रीले फेरि।
अनि कस्तोमा बस्नु त?
नेपाल बिहा भोलि चाहिँ भोलि
भोलि साट्नु भयो, साट्नु।
त मार्छ हौ, रातभरि लगाउने त।
ए खोइ
साटुङ साटुङ
यहाँ तपाईँको पो केही छैन
यतापट्टि लगाइदिउँ।
केरा फेरि अहिले
मग मग मिठो मासुको बास्ना आउँछ अनि थाहा हुन्छ।
सुँगुर मर कस्तो राम्रो राम्रो लुगा देखेँ होइन, म त दिक्तेलमै हल्ला जस्तै लाग्यो, हेरी हिँडेँ क्या बोट के को हुन्थ्यो।
जतिकै कता मैले देख्दैन एक ठाउँको चाहिँ त्यो
हुँदै कताको
लेयर लेयर भएको लेयरवाले होइन।
खाएको अहिले पनि भएन।
म चाहिँ आज जन्मेर यत्रो इमर्जेन्सी परिहाल्यो भने चाहिँ होइन, अब जस्तो भाइ टिकाइको के बाटो भने
उता त
खुट्टा फेरेको मेरो हात चिप्लो भने I'm sorry.
हात कि खुट्टा हो, हात चिप्लो ठिकै छ, खुट्टा चाहिँ
हात खुट्टा भन्यो भने
उता दिनु त, कोट्याउनु दिन्न म।
यो डेल्नु। अब कति टाइम लाग्छ यो बाँसलाई यस्तै हुनु?
के खेल्नु? एक घानमा सक्नै अब।
हामीलाई नभन्नु न, आफूलाई भन्नु।
लास्ट एकचोटि खेल्छु न नाना।
बोजू के अरे?
के गर्ने?
ए पिठो खानु पऱ्यो होला नि सेतो देखेर।
ल मैले त होइन मरेकै स्यालहरू जस्तो। यहीँ राखिदियो न, यहाँ माथि के हो भने।
होइन केटाकेटीको हात साथ
खै मेरो नाङ्लो
अघि बोकेकोले खाना तिर हुन्छ।
ल हिँडियो घर अब चाहिँ बाई बाई। आमामामा हो रहेछ, एउटा थोप्पा पसेन है त्यहाँ चाहिँ। पिठो कुटाइ दर्रा भए 2 घन्टै लागे। लु अब एकैचोटि घरमा भेटौँला। भाइहरूले चाहिँ सबै पुरा पालहरू टाङ्दै थियो, टाँगिसक्यो होला। अब यो गएर मोल्नु पर्ने, भोलिको लागि त तरकारीहरूको लागि काँक्राहरू सबै काट्नु पर्ने छ, के के गर्नु पर्ने। लु ओके बाई, भित्र घरमा भेटौँ ल। हस् है हस्। पिठो कुटेर घर पनि आइपुग्यौँ त हामी, कति छिटो छौँ त। लु दुईजनाले पिठो, एकजनाले नाङ्लो, एकजनाले क्यामेराको स्ट्यान्ड क्यामेरा, एकजना चाहिँ यत्तिकै हिँड्दैछ है। के काट्नु भयो? केरा?
केको केरा काट्छ यिनीहरूले, कसो बनाएर हिँड्नु नि?
भोलि लाखपति पनि बाल्ने अनि सबैले एक एकपल्ट बोक्नु।
दुईटा चम्ची सुप अनि फेरि अलिकति थियो लगेर खाउ खाउ भनेर नातिनीलाई।
ए
तिमीलाई देखेर
ए मेरो छोराहरू जागिरे होस्, मेरो छोराहरूको रोग कष्ट नलागोस् भनेर गर्नु क्या बुहारी, भगवान् बिनाको ठाउँ कहीँ छैन। म त खालि त्यस्तो सोध्थेँ, अहिले मलाई साँच्ची त्यो पुगेकै छ, भइराखेकै छ।
ट्राई गरौँ न त एकचोटि।
म त कोही बन्दा केही पनि सोचेकै छैन।
लाउने भए कान्छी कतिखेप पठाएँ।
त्यो त जाँदै जाँदै बन्द
उही त पनि पाक्यो होला है साँच्चै, घाम हान्दा पो होला।
पाकेको छैन।
ऊ त्यहाँ तल मैले पाखामा त निकालेको थिएँ।
अब सातो नम्बर जाउँला न कोकु। एक जोड,
ओ
हेलो, मेरो 4 2 जोड 3 जोड भयो।
दुई जोड,
ए त्यही त 3 जोड भयो
अघि पनि त एक जोड लाएँ।
तिन जोड।
त्यसो भए। बुइनी जसरी
बसेर यसरी बनेटी कसरी यसो गर्न थाल्ने कुरो बुझ्नुभयो?
जो
यसमा यहाँ एउटा त्यसमा नाङ्गो उठ्दैन, कुरा बुझ्नु तान्नु न त्यसलाई भन्ने हो।
हो र गाली खानुभन्दा त नबस्नु।
जे कुरा पनि घटेको भन्दा बढेको राम्रो नि होइन?
कहाँ गयो
कहाँको
हो गयो।
त्यस्तो चाहिँ मैले त्यसो गर्नु 70 75।
ठुलो सम्झना
ठुलो सम्झना भन्दा
हजुर
होइन हौ, पोत मात्र पाउनु भएको, बोलाउनु त भएको।
आज हो र।
मेरो त मारियो।
हेर्दैछ। हामी थियौँ यहाँ होइन, हामी त झन् ढिकी कुट्दा गल्छ भनेर नलगेको।
अन्त त्यही त, पाहुना मान्छे।
कति माया गर्छौँ।
बल्ल बल्ल आएकी छोरी।
कोकसँग गफ गर छोरी भनेको त हात काट भनेर सुन्दैछ।
नाना। त्यो पनि नसै काट्यो अरे। त्यो भरे उलो मोल्ने बेला लाम्लो।
के
मैदा सुजी।
भरे
अझै नि।
के मान्छे भोलि हाल्ने भने पानी चाहिँ आज कि भोलि?
मैले चाहिँ भरे बेलुकाखेरि हाल्दा हुन्छ भनेको है अघि।
अलिक पावर आउँछ है।
लाइनले पनि आज त पार्छ छोराले। चलाउनु अहिले किन्ने भयो नि त।
यो कहाँ राख्नु मुछेर पिठोमै?
मुछेर यतातिर राख्दा हुन्छ, यसलाई त पर्दैन नि त। अब दसैँ चढायो भने त भोलि बिहान पकाउँछौँ नि त, भिजाएको छ। यत्रो बोक्नु नसकेरै त्यही आइडिया गरेको।
लामिछानेसँग भेटवार्ता गरेका छन्। इटालीटार स्थित लामिछाने निवास पुगेर कपुरले करिब आधा घण्टा संवाद गरेका हुन्। भेटमा नेपाल अमेरिका सम्बन्ध सुदृढ बनाउने लगायतका राजनीतिक विषय।